क्षेत्रफलको आधारमा नेपालभन्दा सानो भए पनि जनसङ्ख्या भने झन्डै दोब्बर रहेको छ दक्षिण कोरियाको। तथ्याङ्ककै आधारमा भन्नुपर्दा नेपालको कुल क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर हो भने दक्षिण कोरियाको 98,190 वर्ग किलोमिटर हो। यसरी हेर्दा झन्डै झन्डै 48,991 वर्ग किलोमिटरको अन्तर रहेको छ। यसलाई अझै सजिलो गरी भन्नुपर्दा जस्तो नेपाललाई बराबर तीन भाग लगाएर त्यसबाट एक भाग निकालेर बाँकी रहेको दुई भागसँग बराबर हुन्छ। नेपालको जनसङ्ख्या झन्डै 3 करोड 2 करोड 91 लाखको हाराहारीमा रहेको छ भने कोरियाको जनसङ्ख्या 5 करोड 15 लाखको हाराहारीमा रहेको छ। कोरिया टेक्नोलोजीमा एकदमै अगाडि छ। यहाँको चाहिँ टेक्नोलोजी एकदमै अग्रस्थानमा आउने गर्दछ। यहाँका मानिसहरू एकदमै मेहनती अनि मिलनसार अनि थोरै बोल्ने खालका हुन्छन्। यहाँको मुख्य खाना भनेको फुलकोपी र खिम्ची एकदमै प्रख्यात रहेको छ। यहाँका मानिस करिब करिब आधा जसो मानिसहरूले कुनै धर्म पनि मान्दैनन् भने बाँकी रहेकाले त्यसमा बाँकी रहेका मध्ये सबैभन्दा धेरै भनेको क्रिस्चियन अनि त्यसपछि बुद्धिस्ट र अन्य धर्महरू मान्ने गर्दछन्। कोरियाको मुख्य मुख्य सहरहरू त हामीले प्राय भिडियोहरूमा देखिरहेका छौँ, तर गाउँ भने खासै देख्न पाइएको हुँदैन। त्यसैले आज चाहिँ छल्लानाम्दो प्रदेशको एउटा लास्ट भागमा रहेको एउटा गाउँ छ। यो गाउँको हामीले आज भ्रमण गर्नेछौँ। चारैतिर चाहिँ पहाड छ है, हरियो पहाड, अनि बिचमा चाहिँ खोला पनि छ। पुरै यति बेला चाहिँ पुरै हरियो छ, जता हेरे पनि हरियो हरियो। ट्याक्कै यो उपत्यका छ, यो उपत्यकाको बिचमा पातला घरहरू छन्, त्यसपछि यो बारीहरू छ, खेतहरू छ, अनि बिच बिचमा यी जुन घरहरू देखिएका छन् साना साना घरहरू चाहिँ मान्छेका व्यक्तिगत घर हुन् भने यी ठुला ठुला घर देखिएका यी चाहिँ कम्पनीहरू हुन्। गाउँमा चाहिँ प्राय बुढाबुढी मात्रै हुन्छन्। गाउँमा अब पढ्नको लागि ठुल्ठुलो स्कुल छैन, सबैभन्दा पहिला पढ्नको लागि सहर जान्छन्, अनि पढिसकेपछि काम पनि सहरमै गर्छन्, काम गर्दा त विवाह पनि सहरमै गर्छन्। अब दुवैजनाले काम सहरमै गर्ने भएपछि विवाह गरेपछि सहरमै बस्छन्। यता गाउँमा बुढाबुढीहरू चाहिँ आफ्नो जग्गा घर छोडेर जान पनि सक्दैनन्, अनि त्यसैले यहाँ चाहिँ बसेर आफूले सकुन्जेल काम गर्ने गर्दछन्। यति बेला खेतमा चाहिँ भर्खर धान रोप्ने काम कतै हुँदैछ भने कतै भइसकेको छ। कोरियामा चाहिँ पानी नआए पनि यहाँ चाहिँ पानीको व्यवस्था हुने हुँदा रोपाइलाई चाहिँ कुनै डिस्टर्ब छैन, उनीहरूले आफ्नो समयअनुसार खेती गरिरहन्छन्। कोरियामा नेपालमा जस्तै पहाडमा भन्ने घर मैले देखेको छैन अहिलेसम्म है। पहाडको फेदी फेदीमा चाहिँ घरहरू टन्नै छन्। गाउँमा चाहिँ घरहरू त्यति बाक्लो छैनन्, पातला पातला छन् है। सबै मान्छेहरू म्याक्सिमम् मान्छेहरू चाहिँ सिटीहरूमा चाहिँ बस्दछन्, त्यसैले चाहिँ गाउँमा चाहिँ त्यति उही पुराना घरहरू छन्, धेरै मान्छे पनि छैनन्। आज यो पुरै भेग घुम्नेछौँ, त्यसको लागि चाहिँ हिँडेर सम्भव छैन, त्यसैले मैले चाहिँ यहाँ साइकल लिएर आएको छु अहिले। आज हामी यो साइकलमा यो गाउँ पुरै घुम्नेछौँ। यतापट्टि बारीमा चाहिँ अहिले तिल रहेछ है, मस्त तिल चाहिँ भर्खर सप्रँदैछ उम्रिएर, फुली पनि सकेको रहेछ। यो छेउछेउमा मकै छ। गाउँ चाहिँ एकदमै राम्रो छ है, तर मान्छे पनि खासै देख्न चाहिँ पाइएला जस्तो लाग्दैन है। यो गाउँमा त म खासै आएको छैन, त्यही पनि मलाई अरू गाउँको हिसाबले हेर्दाखेरि साना साना घरहरू, घरमा एउटा गाडी, घरको छेउमा यी साना साना टनेलहरू जसमा सिजन अनुसारका तरकारीहरू लगाइन्छ आफ्नो लागि। अलि धेरै गर्नेले चाहिँ अब बेच्नको लागि पनि गर्छन्। यहाँ ठुलो एउटा चाहिँ रुख रहेछ गाउँमा। मलाई हाम्रै गाउँको चौपारीको याद आयो। मानिसहरू बस्नको लागि यहाँ छुट्टै बनाएको रहेछ प्रत्यक्षलाई। यो चाहिँ के हो, यहाँ नाम ख्याङछाल स भनेर भने चाहिँ प्रहरी चौकी रहेछ। यो पनि घरहरू पुराना घरहरू हेर्नु पाइन्छ। पुराना घर हेरेर रमाइलो लाग्छ क्या। सहरमा त अब त्यो सबै यो जुन देशमा गयो नि देख्न पाइन्छ त्यस्तो अपार्टमेन्टहरू त है, तर गाउँघर भनेको गाउँघर नै हो। पुराना घरहरू देख्न पाइन्छ। यहाँ चाहिँ खुर्सानी खेती रहेछ, छेउछेउमा चाहिँ मकै।
यहाँ चाहिँ एउटा राम्रो घर रहेछ है। यस्तो घर चाहिँ व्यक्तिगत घर रहेछ। यहाँ चाहिँ यस्तो प्रायः जसो यो सार्वजनिक घर अथवा कुनै पुरानो हेरिटेज भन्छ नि, यस्तो टाइपको मात्रै हुन्छ यस्तो गेट लगाएको घर। यो सायद केही अर्थकै नै रहेछ यो। यतापट्टि यस्तो घरहरू छ है, भर्खर लसुन उत्पादन गरेर बाबुहरूले चाहिँ खुर्सानीमा औषधि सर्नको लागि रेडी गर्दैछन् भने यहाँनिर पनि त्यही काम भइरहेको छ। यस्तो गाउँमा चाहिँ रमाइलो छ। यतापट्टि यस्तो रहेको छ गाउँमा है। यो बुढाबुढी भनौँ, अनि त्यसपछि आएर अलिकति उमेरका मान्छे त देख्न पाइँदैन, सबै बुढाबुढी मात्रै छन् गाउँमा। भएकै मान्छे यति हो नि, तर तिनीहरूले पनि जे होस् यत्रो खेतीपाती होइन, अनि सबै कुरा चाहिँ चलाएका छन्। यी यसरी चाहिँ बारीमा आएर एक्लै खुत्रो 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 काम गर्छन्। जस मान्छेहरू चाहिँ मेहनती छन् क्या, मान्नुपर्छ। बेलामा धेरै दुःख गरेका हुन्, त्यही भएर अहिले पनि यिनीहरू दुःख नगरी बस्न सक्दैनन् क्या। हाम्रो घरतिर पनि अलिकति उमेर भएका हाम्रा बाहरूको उमेरका मान्छेहरू पनि त्यस्तै हुन्छन् नि त, काम नगरी बस्नै सक्दैनन् क्या। आजकलका हामीहरूलाई चाहिँ काम गर्न दुःख लाग्छ होइन, पहिले पहिलेका मान्छेहरू दुःख नगरी बस्दा, पहिला पहिला गरेको भए नि नगरी बस्दाखेरि के बिर्सेँ के बिर्सेँ हुँदो रहेछ, अनि त्यही भएर धेरै दुःख गर्ने क्या। ठ्याक्कै यिनीहरू पनि त्यस्तै हो, पुरै यिनीहरूले देश बनाएकै यिनीहरूको उमेरको मान्छेहरूले त हो नि। पहिला त के थियो र, कोरियामा पनि केही पनि थिएन। अब भुकमरी नै लागेको थियो, नेपालले नै सहयोग गरेको जमाना भनेपछि त अनि अब त्यही त छ नि, इतिहासै छ, हामीले भनिराख्नु परेन। यति बेला जता हेरे पनि खुर्सानीको चाहिँ सिजन, मेन भनेको खुर्सानी रहेछ। त्यसपछि आएर यो तिलहरू रहेछ बारीमा चाहिँ, खेतमा त यति बेला धान मात्रै छ। ल यहाँ चाहिँ एकदमै पुरानोमा पनि एकदमै पुरानो ओल्ड is गोल्डवाला घर रहेछ है। ए यस्तो घर पनि अहिलेसम्म हुँदो रहेछ त। यो त एकदमै पुरानो क्या है, नयाँ बनाउन नसकेका हो कि नचाहेको हो कि त्यो थाहा भएन, तर घर पनि एकदमै पुरानो रहेछ। जीर्ण भन्छ नि, जीर्ण त्यस्तै टाइपको भइसकेको रहेछ। गल्ली गल्ली छ, कता कता छ के के छ थाहा भएन। यता त बाटो पनि अलि पुरानो पुरानो रहेछ है, बाहिर निस्किन मिल्छ कि मिल्दैन त्यो पनि थाहा छैन मलाई। मलाई त पुरै त पाहाडमा हिँडेको याद आयो त। पाहाडतिर पनि यस्तै यस्तै ढुङ्गा चिनेर है बाटो हुन्थ्यो, बिचमा दुईतिर घर हुन्थ्यो, त्यस्तै याद आयो थियो मलाई। गाउँ त गाउँ होइन, एकदमै असली गाउँ रहेछ क्या यहाँ त। पुरै घरहरू पनि पुरै पुरै पुराना भइसकेका, जीर्ण भइसकेका यी यस्ता घरहरू। यो मान्छेको घर हो कुकुरको घर हो थाहा भएन। अनि यो पानीको लागि यी घरहरू यी तपाईँले देख्न सक्नुहुन्छ घरहरू। यहाँ त कुकुर पनि रहेछ, कुकुर चाहिँ डर लाग्छ मलाई चाहिँ, तर बाँधेको हुन्छ होला यो घर चाहिँ। बाटोमा चाहिँ गाडी हिँडिरहेको छ, बाटो साँघुरो छ। ए बुढाबुढीहरू खेतसम्म आउने गाडी भनेको यही हो, ट्याक्कै यो गाडीमा चढेर आउने, अनि यो गाडी बाटाको छेउमा राख्ने, अनि त्यसपछि खेतमा गएर काम गर्ने, काम सकेपछि आज फेरि यही गाडी चढ्ने, घर जाने। व्यायाम गर्नको लागि यसरी गाउँमा प्रायः यस्तो एउटा रहेको हुन्छ। यहाँ चाहिँ मानिसहरू आएर आफूलाई इच्छा लाग्यो भने चाहिँ व्यायाम गर्न सक्छन्। यो चाहिँ बसको बस स्टप। म चाहिँ पहिलो एउटा गल्ली घुमेर आइसकेँ, अब त्यसपछि म दोस्रो गल्लीमा जाँदैछु। यो गल्लीमा चाहिँ के के देख्न सकिन्छ भन्ने कुरा चाहिँ आज हामीले हेर्नेछौँ। यहाँनिर सबभन्दा पहिले चाहिँ रहेछ यो फर्सीको टनेल। यहाँ चाहिँ टन्न फर्सी फलिराखेको छ। अब भित्र जानु त पाइँदैन होला है अर्काको। अनि यसमा त पुरै सुकेछ त, के भयो होला, के पुगेन कि बेला सकिसक्यो होला, सकिसक्यो होला। यो पुरै सुकिसकेछ। यहाँनिर चाहिँ हाम्रो नेपालको जस्तै घर रहेछ है, यो चट्टको चार कोठे। यसमा चाहिँ अलि राम्रो राम्रो गरी यो त पुरै डिजाइन सहितको रहेछ। यो गल्लीमा चाहिँ घरहरू अलि राम्रो राम्रो रहेछ, अलि स्ट्यान्डर्ड मान्छेहरू बस्दो रहेछन् यसमा चाहिँ। यहाँ चाहिँ कस्तो भन्दाखेरि यो बाटो चाहिँ घरमै गएर टुक्निँदो रहेछ क्या। एउटा बाटो समायो, मेन कालो पत्र गरेको बाटो त अब घुमेको होला, तर बाँकी चाहिँ घर घरमा गएर बाटो सकिने रहेछ क्या। अब यो बाटो छ नि, यो बाटो जाने भने त्यो घरमा गएर सकिन्छ कि यो गेटमा गएर सकिए जस्तो हुँदो रहेछ यहाँनिर। अब चाहिँ हामी चाहिँ मेन बाटो छोडेर यो सानो गोरेटो बाटो, यहाँ चाहिँ एउटा चर्च रहेको छ। यहाँबाट चाहिँ पारी जाने बाटो छैन कि हो, बाटो छैन कि भन्दै भन्दै छिरेको है। बाटो त रहेछ, तर एउटा कुकुर रहेछ मस्त बसेको, मलाई तर्सायो त्यसले चाहिँ। मैले चाहिँ बाटो छैन होला भनेर क्यामेरा बन्द गरेको थिएँ, बाटो चाहिँ रहेछ भित्र गल्लीबाट नि, गेटबाट छिरेपछि नि म चाहिँ बाटोमा निस्केँ। अब चाहिँ यो खुल्ला भयो। अनि यो यसमा गहुँ जौ के के थियो यो सबै काटेर डढेलो लगाइसक्यो। यतापट्टि चाहिँ मेसिनले काटेको डढेलो लाउनु भ्याएन। अनि यहाँ धान रोपिसके। ऊ यो पनि च्याउ कम्पनी नै हो यो पनि। यो चाहिँ हाम्रो कम्पनीबाट देखिन्छ। दिनमा जतिसुकै गर्मी भए पनि साँझ बिहान त फेरि चिसो हुन्छ, चिसो पानीले नुहाउनु सकिँदैन, तातो पानी नै युज गर्नुपर्छ। दिनमा ओहो गर्मी भयो धेरै भयो भनेर उ गरे पनि हपहप्ती भए पनि साँझ बिहान त जे चिसै हुन्छ क्या, सर्र हावा चल्छ, एकदमै आनन्द। यो चाहिँ धुप्पी सर्र बाटाको छेउमा। यो चाहिँ खेतमा सिँचाइ गर्नको लागि यहाँ पानी जम्मा गरेर राखेको छ। खाडल खनेर त्यसमा माथि एउटा प्लास्टिकले पुरै प्लास्टिक बिछ्याएर त्यो प्लास्टिकले चाहिँ पानी सोस्न दिँदैन नि त, त्यही भएर यहाँबाट चाहिँ मोटरबाट पानी लगाएर यो पोखरी भर्छन्। अनि कहिले पानी चाहिन्छ त्यसले चाहिँ यो पोखरीबाट पानी झिकेर खेतमा चाहिँ बारीमा चाहिँ युज गर्छन्। म चाहिँ अहिले घुम्दा घुम्दै यो पुरै पहाडको पुरै खोँचमै आइसक्यो। यतापट्टि पनि घर रहेछ। मैले पहिला त यतापट्टि हामी आइँदै आइँदैन, हामीलाई थाहै भएन। अहिले चाहिँ पुरै कहाँ कहाँ घर रहेछ यसो हेरौँ भनेर म आएको है। यो पुरै पहाडको उसमै आइसकेको छु, फेदीमै। यतापट्टि नि घर देखिएको छ, यतापट्टि खेत भने छैन, बारी मात्रै छ। आजसम्म यत्रो वर्ष यहाँ बसेको हो, यहाँसम्म म कहिल्यै आएको थिएन, आज फर्स्ट टाइम हो। यो पनि घर राम्रो घर रहेछ यहाँ पनि एउटा। घर त यस्तै हो क्या बनाउनु त, ट्याक्क सुरक्षित चाहिँ हुनु पऱ्यो अनि आफ्नो परिवार अट्ने हुनु पऱ्यो बस। दुनियाँदारी खर्च धेरै गरेर घर बनाउने होइन क्या। ए अझ अगाडि पनि रहेछ नि त ऊ, त्यो एकान्तमा पनि घर रहेछ। ल यो त फर्स्ट टाइम आज यति भित्र आएको म चाहिँ। जाँदा चाहिँ अहिले मलाई पुरै उकालो उकालो परिरहेछ है, साइकल तान्न चाहिँ गाह्रो गाह्रो पर्ला पर्ला जस्तो भइरहेछ। अहिले फर्किँदा त रमाइलो हुन्छ, फेरि पाइडल मार्नै पर्दैन। यो पनि एकदम पुरानो घर, त्यो घरतिर अहिले आउँदाखेरि हेरौँ ल, तर मान्छे त्यसमा छैन कि जस्तो पनि देखिन्छ है। अब त म पुरै पहाडको फेद्दैमा आइसकेँ। यहाँ चाहिँ खेत रहेछ है, खेतमा चाहिँ मस्त धान हरियो भइसकेको छ। यो पुरै मेसिनले रोपेको हो, कोरियामा त मान्छेले रोप्दैन है, पुरै मेसिनले हो। त्यो भएर धेरै खेत हुने घरमा सबै मेसिन मात्रै हुन्छ। यो ढिकढाकीमा जति पनि देखिएका छन् यहाँ सबै मान्छे गाड्ने हो, मरेका मान्छे गाड्ने हुन् ढिकढाकमा। सम्म सम्म जतिमा बारीसारीमा पनि गाड्छन् गर्नु त। यो चाहिँ फोहोर फाल्ने ठाउँ रहेछ। ए, यो घर चाहिँ यताबाट फर्स्ट, उताबाट भन्दा लास्ट हो रहेछ। यहाँनिर कुकुर निस्क्यो। कुकुर निस्क्यो भने आगे नहीं जाएगा, इधर से भागेगा। त्यसको के भर होइन, आएर टोक्यो भने त टोकिगयो नि, भाग भएर भाग। यो पितृ परेको घरमा त पक्कै मान्छे छैन होला। घर चाहिँ यहाँ रहेको छ, मान्छे छैन यसमा त। यहाँबाट मान्छे बसाइसरेर गइसके। यहाँभन्दा माथि नै हो, त्यहाँनिर एउटा घर छ है। म माथितिर घुमेर झरिसकेको छु, अहिले तल आइसकेँ। त्यहाँनिर चाहिँ कुकुर भुक्यो है, त्यो कुकुर चाहिँ छोडुवा रहेछ फेरि, अनि त्यही भएर डर लाग्यो, फनक्क फर्केर निस्किएर तलतिर झरेँ म। ओह्रालो बाटो रहेछ है, चलाउनु पनि परेन साइकल, आनन्दले ब्रेक मात्रै समाएर म यहाँसम्म आइपुगेँ। ए, कुकुर त है जता पनि छ कि, पुरै ढुङ्गाले चिनेको के। ओइ नकर है धेरै, प्रायः सबै ठाउँमा चाहिँ कुकुर बाँधेको हुन्छ कि, त्यो त घर एक्लै भएको भएर कुकुर पनि खुल्ला छोडेको रहेछ कि, मलाई एकदम डर लाग्यो। हो यो घरसम्म त आएको हो। यहाँ चाहिँ कुखुरा पालेको छ, यो चाहिँ गाई फार्म हो, पुरै गाईहरू छ है। यो साइडमा पनि है राम्रो राम्रो घरहरू छ है। यो चाहिँ अब बिउ खेत रोप्दैछन्, बाँकी रहेको बिउ यहाँ छ। यो घरमा पनि राम्रो, यो गाउँमा पनि होइन घर चाहिँ राम्रो राम्रो छ है, पुरै यो डिजाइन अनुसार बनाएको। यो चाहिँ खुर्सानीको टनेल भइहाल्यो। यहाँनिर चाहिँ फुलले सजाएको घरलाई, यहाँ बगैँचा रहेछ। बुढाबुढी भयो नि होइन, मेहनत गरेर यस्तो राम्रो बनाएका नि। अब यो आजको लागि यो लास्ट गाउँ हो, यो लास्ट गाउँ चाहिँ घुमेर आजलाई चाहिँ भ्याउनुपर्छ। यो साइडमा त एकदमै घर कलर रहेछ नि त घरहरूमा, यहाँदेखि लिएर यो उहाँसम्म माथिसम्म पुरै एउटै कलरले सजाएको रहेछ। यो चाहिँ ठ्याक्क कहाँको भन्दाखेरि वालिङको जस्तो भयो। वालिङका घरहरू सबै एउटै कलरले चाहिँ सजाउने भन्ने नियम लगाएको रहेछ। मलाई ठ्याक्क अहिले यहाँ चाहिँ झल्यास्स यही सम्झेँ यो घरहरू देख्दाखेरि। घरहरू चाहिँ कोरियाको भए पनि है एकदम सानसाना छन् है, चिटिक्कका गाउँमा। अब सहरका हेर्ने हो भने त पुरै पुरै बिल्डिङ बिल्डिङ छन् है। यो चाहिँ फेरि एउटा चौबारीमा आएँ म। यो गाउँको लागि यहाँ छ एक्सर्साइज गर्ने ठाउँ। अनि त्यहाँ चाहिँ पुरै सिसाले घेरेर बस्ने प्रतीक्षालय बनाइएको छ। म जाने भनेको गाउँ ऊ त्यो हो।
यो गाउँबाट यसरी गएर त्यसरी बाटामा निस्किने हो। 안녕하세요। ल अब चाहिँ म आएँ यो गाउँमा ट्याक्क लाएर। भित्रभित्र पुरै अनकन्टा ठाउँमा पनि घर छन् कि क्या हो। जता पनि सेक्युरिटी गार्डै छन् के, गाह्रो छ हौ, गाह्रो छ। कुकुरको पारा त उही हो नि, जहाँ पनि एउटा कराएपछि करायो सबै। यहाँनिर पनि यहाँ चाहिँ अलिक एकै ठाउँमा है झ्याम्म घरहरू रहेछन्, टन्न रमाइलो खालको रहेछ। अनि यहाँ बस्ने ठाउँ पनि पङ्खा सहितको रुख है, रुखको मुनि फेरि प्रतिशा लगायो, त्यसमा पनि पङ्खा, तल पानी। आम्मामा, यहाँभन्दा के चाहियो अरू, यहाँभन्दा के चाहियो अरू है। अनि छेउमा चाहिँ यहाँ एक्सर्साइज गर्ने ठाउँ यहाँ पनि रहेछ फेरि नजिकै। ओ घर गाउँमाको भित्रभित्र घरमा चाहिँ नपस्ने लास्टै कुकुर रहेछन्। यहाँबाट अब घुम्दै घुम्दै म हाइवेमा निस्किन्छु। अब ऊ त भित्रभित्र पनि जानु त मन थियो है, तर सेक्युरिटी गार्ड धेरै रहेछन् कि, सेक्युरिटी गार्डले चाहिँ बिताउलान् जस्तो पनि लाग्छ घरिघरि। ए चौपारी ठुलो ठुलो रुख देख्यो भने फेरि मलाई त फेरि हाम्रो चाहिँ ऐतिहासिक पाकरी रुखको पो याद आउँछ त फेरि। खुर्सानी लोच्छा लोच्छा फल्ने हाम्रो घरको छेउमा नि यहाँ खतरा फल्ने रहेछ त। ल आजसम्म नघुमेको ठाउँ आज भिडियो बनाउने चक्करमा घुमेर हेरेँ मैले पनि, आनन्द आयो।